सत्तारूढ रास्वपाका सांसद रमेश प्रसाईँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र सरकारले ल्याएको बजेटको बचाउ गर्दै विपक्षी सांसदप्रति खनिएका छन्। सोमबार बजेटको छलफलको क्रममा प्रसाईले विपक्षी सांसदले अहिलेसम्म गरेका टिप्पणीका एक एक पक्ष केलाएर उनीहरूप्रति कटाक्ष गरेका हुन्। प्रसाईले विपक्षीले राम्ररी बजेट नै नपढी टिप्पणी गरेको आरोप लगाए। उनले सरकारले स्वास्थ्य, शिक्षा र विद्युतमा लगाएको करबारे बचाउ गर्दै विपक्षीलाई प्रष्टीकरण दिए।
तर संविधान प्रदत्त शिक्षा र स्वास्थ्यको मौलिक अधिकारमा कर लगाएको होइन, मौलिक अधिकार शिक्षा र स्वास्थ्यको व्यापारमा कर लगाएको हो। सभामुख महोदय, मलाई आश्चर्य लाग्छ, यो 3% समता कर शिक्षा र स्वास्थ्यको निजीकरणमा लगाउँदा कमरेड माननीयहरूको चित्त दुखेको छ। अचम्म लाग्छ। सायद सबभन्दा बढी निजी स्कुल र अस्पतालमा आफ्नै साथीभाइको लगानी भएर होला।
सांसद प्रसाईले बजेट मात्र नभई अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति लागेका आरोपको पनि कडा रूपमा प्रतिकार गरे। विपक्षी सांसद अनावश्यक रूपमा वाग्लेप्रति खनिएको भन्दै उनी आक्रामक रूपमा प्रस्तुत भए।
हाम्रो माननीय अर्थमन्त्रीको अनावश्यक रूपमा हुँदै नभएको भ्रम फैलाएर चरित्र हत्या गरियो। जब ती गाडीहरू पास भएका छन्, ती गाडीहरू पास भएको मितिमा करको दर, भन्सारको दर आजको भन्दा कम थियो, अहिले भन्सारको दर बढेको छ। अब मेरो प्रश्न, कहाँनिर राज्यलाई घाटा भयो र कहाँनिर व्यापारीलाई नाफा भयो? कहाँनिर देखिन्छ कैफियत? म ती सिएका विद्यार्थी माननीयलाई।
सांसद प्रसाईले समाजवाद विपक्षी दलहरूको किताबमा मात्र भएको टिप्पणी गर्दै समाजवाद वास्तविक रूपमा नागरिकले अनुभव गर्ने खालको हुनुपर्ने तर्क गरे। विपक्षी सांसदले रोस्ट्रममा पुगेर आफ्ना कुरा बोल्न नमानेपछि सोमबारको प्रतिनिधि सभा बैठक प्रभावित भएको छ। बजेटमाथि छलफल भइरहँदा रोस्ट्रममा पुगेका नेकपा एमालेका सांसद राजेन्द्र राईले मन्त्री नभएसम्म आफ्ना कुरा राख्न नसक्ने बताएपछि सभामुख डोलप्रसाद अर्याल बैठक स्थगित गर्न बाध्य भएका हुन्। बजेटको छलफलका क्रममा सम्बन्धित मन्त्री नहुँदा उनीहरूसम्म कुरा नपुग्ने भन्दै राईले उनीहरूलाई बोलाउन सभामुखको ध्यानाकर्षण गरे। उनले बैठकमा दुई मन्त्री मात्र देखेको भन्दै अन्य 7 मन्त्री नआएसम्म नबोल्ने अडान लिए।
मन्त्री नभए त म अगाडि बढ्न सक्दै सक्दिनँ, कसरी सक्छु? सक्दै सक्दिनँ नि। यो वित्तीय तिथिलाई म कसरी गर्छु? उहाँ हाम्रो मान्यज्यू हाँसिराख्नु भएको छ, उहाँले भने यो थिति बसाल्नुपर्छ। अघि एकजना मान्यसँग छलफल भएको थियो, उहाँले भन्नुभयो यस्तो पार्टी हो रासपा मात्रै हो, यो त थिति चाहिँ बसाल्ने पार्टी भने मैले मान्न परेन। मैले तपाईँहरूको कुरा पनि मान्ने उभिएको।
सभामुख डोलप्रसाद अर्यालले आफ्नो ध्यानाकर्षण भएको भन्दै अगाडि बढ्न आग्रह गरे।
मान्य सदस्य अगाडि बढौँ न, विषयवस्तुमा अगाडि बढौँ। मान्य सदस्यको विषय चाहिँ सभामुखलाई ध्यान आकर्षण भएको छ।
तर राईले भने सभामुखको पदमा बसेर थिति बिगार्ने काम नगर्न आग्रह गरे। यस क्रममा सभामुख अर्याल र राईबीच लामो वार्तालाप चल्यो। यसपछि बाध्य भएर सभामुख अर्यालले बैठक स्थगित गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले देश बनाउने टोली भनी आफू र दुई मन्त्रीको तस्बिर सामाजिक सञ्जालमा राखेको विषयले सदनमा समेत प्राथमिकता पाएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा नेकपाका सांसद युवराज दुलालले देश बनाउने 3 जनाको जम्बो टोली घोषणा गरेको भन्दै प्रधानमन्त्री शाहप्रति व्यङ्ग्य गरेका छन्। उनले प्रधानमन्त्री शाह बिदा मनाइसकेर फुर्सदमा भएकाले अब देशका जल्दा बल्दा समस्यामा ध्यान दिने भन्दै कटाक्ष गरे।
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो बिदा पनि मनाइसक्नु भएको छ र देश बनाउने उहाँको 3 जनाको जम्बो टोली पनि उहाँले घोषणा गरिसक्नु भएको छ। अब पक्कै पनि प्रधानमन्त्रीज्यूलाई केही फुर्सद पनि भयो होला। यो सम्मानित सदनमा आएर जनताका यी जल्दा बल्दा टेम्पू गुल्टाएका कारणहरू, घरका छानामा ढुङ्गा हानेका कारणहरू, हाम्रा उद्योगहरू बन्द हुन लागेका कारणहरूको जवाफ दिए। यो सदन मार्फत जनताले एउटा राहतको अनुभूति गर्थे भन्ने हामीलाई लागेको छ। धन्यवाद।
यस्तै प्रतिनिधि सभा बैठकको शून्य समयमा एमालेका सचेतक ऐन महरले प्रधानमन्त्री र गृहमन्त्री छुट्टी मनाएर बसेको र सामाजिक सञ्जालमा जिस्किएको टिप्पणी गरे। नेकपा एमाले नवलपरासीको सुस्ता क्षेत्रमा सशस्त्र प्रहरी बलको स्थायी सीमा सुरक्षा क्याम्पको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा एमालेकी सचेतक रोशनी मेचेले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि भारतीय सीमा सुरक्षा बलले सुस्ता क्षेत्रमा गस्ती गरेको टिप्पणी गरिन्। उनले सुस्ताको सुरक्षाका लागि तत्काल सशस्त्र प्रहरी बलको स्थायी क्याम्प खडा गर्न सरकारसँग माग गरिन्।
जेठ 29 गते घटेको सीमा घुसपैठको गम्भीर घटनालाई मध्यनजर गर्दै सुस्ताको 24 किलोमिटर खुला सीमा क्षेत्रमा 24 घण्टा सघन गस्ती सुनिश्चित गर्नका लागि सशस्त्र प्रहरी बलको स्थायी र साधन स्रोत सम्पन्न बिओपी तत्काल सुदृढीकरण गर्ने ठोस कदम चालियोस्।
सचेतक मेचेले सुस्ताको सीमा क्षेत्रमा स्थायी सीमा स्तम्भ बनाउन पनि सरकारको ध्यानाकर्षण गरिन्। काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु भनेर पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले दिएको अभिव्यक्तिको सर्वत्र विरोध भइरहेको छ।
आइतबार पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मलेखु सडक खण्ड अनुगमन गर्ने क्रममा मन्त्री लम्सालले ठेकेदार विरुद्ध अराजक अभिव्यक्ति दिएको भिडियो सामाजिक सञ्जालमा फैलिएपछि उनको विरोध भएको हो। लम्साल आइतबार नागढुङ्गा मुगलिन सडक खण्ड विस्तारको प्रगति बुझ्न धादिङ गएका थिए। यस क्रममा उनले पूर्वी खण्ड अनुगमनको क्रममा घाटबेसीमा यो अभिव्यक्ति दिएका हुन्।
त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसलाई काम गरेन भने खुट्टा भाँच्दिनु।
यता नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मन्त्रीहरूको बोलीमा लगाम लगाउन प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिएका छन्। पूर्वाधार मन्त्री सुनिल लम्सालको अभिव्यक्तिप्रति लक्ष्य गरी उपसभापति शर्माले प्रधानमन्त्री बालेन शाहलाई भिडियो सन्देश मार्फत मन्त्रीहरूको बोलीमा लगाम लगाउन सुझाव दिएका हुन्।
सम्माननीय प्रधानमन्त्रीज्यू, समाज कता जाँदैछ यहाँलाई सोधौँ लाग्छ, तर यहाँले पनि चुनावकै बेलामा के भन्नुभएको थियो भने यदि बाटो निर्माण गर्न ढिलो भयो भने रुखमा बाँधेर समाधान गर्नुपर्छ। म सम्झिन्छु प्रधानमन्त्रीज्यू कि एउटा देशको घटना जहाँ कसैले चोरी गर्यो, चोरलाई चाहिँ सजाय दिनलाई दुईटी हात काटियो। के हामी यस्तै समाजतर्फ जाँदैछौँ? यस्तो समाजतर्फ जाँदै छैनौँ भने कम्तीमा आफ्नो मन्त्रीहरूको बोलीमा लगाम लगाउनुहोस् प्रधानमन्त्रीज्यू।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञान बहादुर शाहीले भने ढिलासुस्ती गर्नेलाई कानुनी प्रक्रियामा ल्याएर कारवाही गर्न सुझाव दिएका छन्। सामाजिक सञ्जालमा लेखेर उनले पूर्वाधार मन्त्री लम्सालको आशय ढिलासुस्ती, लापरवाही र कानुन मिच्ने प्रवृत्ति विरुद्ध भएको तर्क गरेका छन्। इरान र अमेरिका 3.5 महिनादेखि जारी द्वन्द्व अन्त्य गर्ने समझदारीमा पुगेका छन्। दुई मुलुकका प्रतिनिधिबीच आगामी शुक्रबार स्विजरल्यान्डमा द्वन्द्व अन्त्यका लागि समझदारी पत्रमा हस्ताक्षर हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो समझदारीलाई दुवै पक्षले जितका रूपमा अर्थ्याएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समझदारीसँगै इरानमाथिको समुद्री नाकाबन्दी अन्त्यको घोषणा गरेका छन्। उनले स्ट्रेट अफ होर्मुज पनि खुला हुने जनाएका छन्। उनले होर्मुज स्ट्रेटबाट आवत जावत गर्ने पानी जहाजले कुनै शुल्क तिर्नु नपर्ने पनि उल्लेख गरेका छन्। यता इरानी फौजको खताम अल अनबिया केन्द्रीय मुख्यालयले दुश्मनहरूलाई आत्मसमर्पण गर्न बाध्य पारेको टिप्पणी गरेको छ। इरानको राज्य सञ्चालित इर्ना समाचार संस्थाले सहनशील र गौरवशाली इरानी जनताको प्रशंसा गर्दै अमेरिकी र जायोनी दुश्मनलाई लज्जास्पद रूपमा हार स्वीकार्न र आत्मसमर्पण गर्न बाध्य पारेको जनाएको छ। यता इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री इतमार बेन गिभरले ट्रम्पको सम्झौतामा आफूहरू आबद्ध नरहेको टिप्पणी गरेका छन्। आफ्नो मुलुक अमेरिकाको मातहत नरहेको भन्दै उनले सुरक्षा प्रत्याभूत गर्न नसक्ने सम्झौतामा आफूहरू संलग्न नरहेको प्रश्न पारेका हुन्। फिफा विश्वकप अन्तर्गत सोमबार राति समूह एचको केप भर्डेसँग स्पेनले प्रतिस्पर्धा गर्दैछ। स्पेन फिफा विश्वकप 2026मा शानदार सुरुवात गर्ने लक्ष्य साथ मैदानमा उत्रदैछ। सोमबार नै मध्यरातमा बेल्जियम र इजिप्ट बीच प्रतिस्पर्धा हुँदैछ। खेल मध्यराति 12:45 बजे अमेरिकाको सिएटल सिटी रङ्गशालामा हुनेछ। त्यस्तै अर्को खेल भोलि बिहान 3:45मा समूह एच अन्तर्गत उरुग्वे र साउदी अरब बीच हुनेछ। सोमबार समूह एफको पहिलो खेलमा एसियाली पावर हाउस जापानले बलियो प्रतिद्वन्द्वी नेदरल्यान्ड्सलाई 2-2 गोलको रोमाञ्चक बराबरीमा रोकेको छ। डलास स्टेडियममा सम्पन्न खेलमा दुई पटक पिछडिएको स्थिति उल्ट्याउँदै जापानले खेलको अन्तिम समयमा महत्त्वपूर्ण अङ्क खोज्न सफल भएको हो। त्यस्तै अर्को खेलमा स्विडेनले ट्युनिसिया विरुद्ध 5-1 को शानदार जित निकालेको छ। मेक्सिको मोन्टेरे स्टेडियममा भएको खेलमा स्विडेनले ट्युनिसियालाई 5-1 गोलले हरायो। यसैगरी आइभरी कोस्टले इक्वेडरलाई 1-0ले पराजित गरेको छ।